Hey Siri, hey Siri. तेरो बाउ सिरी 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 बोल्दैन गाइज, अहिले रिसाएको छ होइन। को हो यो ब्युटिफुल लेडी? यो चाहिँ मेरो साथीलाई मिलाइदिनु पर्ला जस्तो छ। हजुर। Hello guys, welcome to my vlog. अनि आज चाहिँ भेना र म जाँदैछौँ मोबाइल किन्न होइन। अनि त्यसपछि मेरो छोरी चाहिँ यहाँ छ। हेलो भन्नु बेटा, हेलो, यसरी हेलो भन न। अनि त्यसपछि अब चाहिँ भेना र म लाग्छौँ। सो म चाहिँ ढोका खोल्न जान्छु होइन। आया।
मोबाइल अहिले त्यो आर्मीलाई कसरी लिएर आउनुहुन्छ?
के गर्न? किस्तामा लिने होइन, पर्दैन होला। नत्र भने लिएर आउँला नि अहिले खोजेर। एकजनाको नागरिकता भए हुन्छ होला।
दुईटाको दुईजनाको।
होइन, अब अहिले चाहिँ हामी कहाँ जान्छौँ त?
मुलपानी।
अँ?
मुलपानी।
अनि मुलपानी गएर मुलपानी चाहिँ किन जान्छ त्यत्तिकै?
नागरिकता छैन नि त यहाँ।
ए, नागरिकता लिएर आउने, किस्तामा फोन झिक्ने।
त्यो दिएन भने त्यो लिने के?
अँ। कुन?
IPhone Samsung 37।
A37? कति पर्ने त?
45, 44।
45,000? अहिले त ए को त कति 57 कि कति आइसक्यो होइन?
57 त अहिले 85,000 के हो?
अँ, त्यो पनि हो।
त्यही वान प्लस are भन्नु भयो, नभए त्यो महँगो नकिन्ने के अरू।
वान प्लस 15 are त्यो भयो भने त सकिएको नि। अब मेरो 11 आर हो होइन, यसको क्यामेरा हेर्नु।
अघि हेरिसकेँ।
अनि भ्लग त फेरि भ्लग
नहाल है त्यो किस्ता कि सिस्ता।
ए, भ्लग त मेरो सरर चल्छ नि फेरि।
त्यही त किस्ता भनेको नहाल।
म त हालिदिन्छु।
लाज हुन्छ।
के का लाज हुन्छ? बाइक बुढा। सो गाइज, अब चाहिँ हामी सिधै मुलपानीतिर पुग्छौँ होइन। मुलपानी गएर नागरिकता सागरिकता लिएर अनि त्यसपछि मोबाइल किन्न लाग्छौँ होइन। आउँदाखेरि म चलाउँछु ल। ल।
ल, ल।
गाइज, आउँदाखेरि चाहिँ अब मैले चलाउँछु स्कुटर यसरी। सो त्यही हो। चाहिँदैन होला। सो गाइज, मेरो क्यामेरा देख्न सक्नुहुन्छ तपाईँले होइन, यस्तो दामी देखिन्छ। क्यामेरा हेर्नु न मेरो यार।
ए ल, अहिले म आउँछु त।
गाइज, आइफोन भन्दा कम छ त छैन नि होइन, यो नै आइफोनै हो, वान प्लस।
जाम पऱ्यो गाइज, ए तिन ठाउँ जाम परिसक्यो गाइज। हेर्नु 36, 35, 34, 33, 32, 31, 31। ए अहिले फेरि हर्को सामानको जस्तै होला नि। बाटो छोड, बाटो छोड भन्दै हिँड्ने हो क्या तेरीमा। ओ नो, फेरि जाम पऱ्यो क्या। यो रातो लाइट चाहिँ के को लागि? बिस्तारै बिस्तारै। मैले होइन साउनीको स्कुटर 2600बाट चलाउनु थालेँ, 2600 कुदाएदेखि अहिले 2900 पुगिसक्यो। 2900 पुगिसक्यो। तेल पनि हिजो 500को हाले है, फेरि खाली भएर हिजो मैले त्यो पेट्रोलै ठेल्नु पऱ्यो भने बाटोमा हिजो पानी पऱ्यो एकतिर है, अर्कोतिर फोन गरेर पैसा हाल्दै यहाँ तेल छैन सक्यो भन्नु भने, ए हाल्दै पैसा हालिदिनु यहाँ तेल सक्यो भन्नु भने, अनि त्यसपछि पैसा हालिदिएँ है, हालिदिनँ। अनि त्यसपछि उहाँ तल ठेल्दै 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 लिएर गएर अनि पेट्रोल त हालेँ। फेरि त्यो पेट्रोल हालेँ 500को है, पुरै चल्दै नचल्ने भएको थियो क्या। अनि आज रिजर्भमा आइसक्यो मैले कति छिटो जुम 125 दियो होइन क्या, जुम XOOM होइन 500को पेट्रोल दुई लाइन आएको थियो क्या, दुई लाइन कि दुई लाइनै हो क्या अरे, दुई लाइन आएको थियो। त्यो जाममा पनि परियो। अनि आज यसो हेर्नु त रिजर्भमा आइसक्यो। रिजर्भमै कुद्छ हौ, कति धेरै नकुदे नि 100-150। हजुर रिजर्भमै 150 कुद्छ यार।
जम्मा 150, जम्मा 150, 500 कुद्छ होला।
हजुर अँ 500 कुद्दैन।
लाग्ने जे बोल्दा नि, जे बोल्दा नि हुन्छ।
हजुर साँच्ची हो भने कति भएको थियो त्यो रिजर्भमा?
रिजर्भ भनेको 1 लिटर आउने हो।
1 लिटर? खै के हो
अनि 1 लिटरले 150 कुद्छ त्यो मान्छे।
खै त्यति बेला
जे भन्दा नि हुन्छ भाइ।
150 कुद्छ होला हौ। अब मैले 2-3 दिनदेखि रिजर्भ कुदाइरहेको थिएँ। अनि के थाहा त्यो साउन्डले एक एक लिटर हालेर जान्थेँ घर जाने बेला, त्यो चाहिँ थाहा भएन है।
त्यही पनि स्कुटरमा हेरी
त्यो चाहिँ हुनसक्छ एक एक लिटर।
रिजर्भ कुद्छ।
अब मैले त
कहाँबाट हुन्छ स्कुटर रिजर्भ? अहिले बाइकमा त हटिसक्यो।
छ भने त्यो पिलिक पिलिक बल्छ नि त्यो लास्टको लाइट हो, त्यस्तै हुन्थ्यो क्या 3 दिन।
मेरो नि बल्छ त्यस्तो त मेरो नि बल्छ।
अँ बल्छ हो, त्यही भए त्यही जस्तो लाग्यो मलाई रिजर्भ भने।
त्यो पिलिक पिलिक त 2 लिटर 3 लिटर खाँदै
हो ए त्यस्तो रहेछ नि त कुरो, मलाई थाहा थिएन नि त। कति टाइम लाग्छ यहाँबाट पुग्न?
आधी घन्टा? आम्मामामा, अझै आधी घन्टा या। गाइज, यहाँ चाहिँ हामी सोध्छौँ होइन। दाइ, वान प्लस नि छ?
वान प्लसको कुन मोडल चाहिने?
15R छैन है?
मगाउनु पर्छ।
मगाउनु पर्छ। इएमआई हुन्छ हुँदैन?
इएमआई पनि हुन्छ वान प्लसको।
15R हुन्छ होइन? कति, मतलब कतिसम्म, कति वर्षको लागि?
40% डाउन पेमेन्ट हुन्छ।
त्यो त हुन्छ, कति वर्ष?
60% चाहिँ हजुर तिम्रो 9 मन्थ्स, ए 12 मन्थको हुन्छ क्या अरे वान प्लसको चाहिँ।
अनि के अरे त्यो कति 12 मन्थको लागि मात्रै हो?
अँ।
2 वर्ष हुँदैन?
2 वर्ष चाहिँ कुनै कुनै उसले दिन्छ, वान प्लसकोमा चाहिँ छैन जस्तो लाग्यो, स्यामसङहरूकोमा चाहिँ हुन्छ। तर तिम्रो 12 मन्थभन्दा माथि चाहिँ तिम्रो इन्ट्रेस्ट लाग्छ कि 12 महिनाभन्दा माथि गयो भने चाहिँ।
एकचोटि हेरिदिन मिल्छ? त्यसको अहिले करेन्ट प्राइस कति छ 15R?
15Rको हेर्नै पर्छ, त्यही 70-80 थाउजन्डको रेन्जमा।
कति?
त्यो 80 थाउजन्डको रेन्जमा छ।
15R?
देखाइदिनु म। 98,500 रहेछ बेस भेरिएन्ट।
98,500 15Rको प्राइस।
के?
98,500 रे, 98,500 रे।
त्यो अस्ति
40% डाउन, त्यही 15R 40% down payment अनि 60% अब इएमआईमा तिर्ने।
50 गरेर कति? 60 50 भनौँ न।
होइन, 40% डाउन पेमेन्ट।
40% डाउन पेमेन्ट।
15 गरेर मिल्छ?
हजुर।
40 नै हो कि 15 गरेर मिल्छ?
40 हो मिनिमम चाहिँ, अलि बढी तिर्नु भयो भने पाइन्छ।
ए अँ, त्यही त। त्यो कति, 12 कि 24?
12को चाहिँ, 12 कि 56।
होइन, त्यो इएमआई चाहिँ के महिना चाहिँ 12 कि 24?
ए, 12 महिनाकै हुन्छ।
24 महिनाको तिर्ने भयो, इएमआई ऊ लाग्छ अरे क्या, ब्याज लाग्छ अरे।
ब्याज।
24, 12 महिना कटेपछि।
त्यही कति?
तर वान प्लसमा चाहिँ छ कि छैन थाहा भएन, स्यामसङमा चाहिँ हुन्थ्यो, वान प्लसमा चाहिँ स्योर भएन।
त्यो वान प्लसमा चाहिँ 5,000 घट्यो हो।
हजुर, अहिले फेरि अफरहरू।
अब अहिले मार्केट प्राइस त्यही छ अरे, त्यही नचुप होला।
कति?
98,500।
15 आरै सोध्यो।
प्राइस त अहिले सबको बढेको छ।
15R, 15R भन्नुभयो नि दाइ, त्यही हो।
हजुर। त्यही हो।
ए हुन्छ, अहिले आउँछौँ हामी नागरिकता लिएर।
हजुर।
छैन मोबाइल यहाँ।
मोबाइल त आउँछ, अहिले स्टकमा चाहिँ छैन।
मगाउनु पर्छ अरे, मगाइदिइहाल्छ नि।
एकैछिन।
हामी राष्ट्रिय परिचय पत्र पनि चाहियो होइन?
हजुर।
के के चाहियो मोबाइल लिनलाई?
नागरिकता क्लियर छैन भने चाहिँ एउटा सपोर्टिङ डकुमेन्ट चाहिन्छ नत्र।
अघि एउटालाई सोद्धा त नयाँ राष्ट्रिय परिचय पत्र पनि भन्दै थियो।
ए अब हजुर।
त्यो नि आएको होला वान प्लसमा, सोध्नु त सोध्नु त। हुन्छ, म बोकेर आउँछु त्यो भोलि।
नागरिकता लिएर आउनु न, मेन नागरिकता भयो भने हुन्छ, परिचय पत्र पनि बोकेर आउनु।
नागरिकता परिचय पत्र के बोकेर आउँ कि फोटोले हुन्छ?
क्लियर फोटो छ भने फोटोले हुन्छ।
छ क्लियर।
हुन्छ, दुईजनाको चाहियो।
दुईजनाको नागरिकता चाहियो अरे नि त नि।
आउन आऊ, छ त फोटो।
एउटा दिदी एउटा तपाईँको हालिदिनु न। प्राइस घटाएर रहेछ है, प्राइस घटाएर चाहिँ नि बुढा 1,07,000 भन्।
दिदी यहाँ हुनु परेन। 5,500 12 जिबीको भनेको थिएन ल।
होइन म ए
98,000को ऊ हान त।
हजुर के रे?
40%। 98,000को 40% डाउन पेमेन्ट हान।
98,000को रोक्नु ल, म अहिले क्यालकुलेट गर्छु। अब तपाईँको प्राइस 98,500 भयो होइन? अब तपाईँले त्यहाँ कति बुझाउने?
अब 50,000 बुझाउनु पऱ्यो।
50,000 हो। अब त्यहाँ गएर तपाईँले 50,000 बुझायो भने बाँकी रह्यो कति? 48,500 बाँकी रह्यो होइन?
500 दिने, 500 दिने।
दिने ल, दिउँला ल। अनि 48,000 बाँकी भयो भनेपछि तपाईँको त्यो
12 चौको 48 होइन?
12 चौको 48, तपाईँले महिनाको 4-4 हजार गरेर बुझायो भने नि।
मैले हेर्दाखेरि चाहिँ त्यति बुझाइसकेपछि 24 महिनालाई गरिदिने भने 2,000 दियो भने पैसा दिए जस्तो हुने कि।
त्यो पनि हो, तर
किनभने 24 महिनामा भयो भने भोलि मैले अर्को आयो भने यो एक वर्षमा त सकिन्छ, फेरि अर्को अहिले किन्छु भन्नु पाएन, मजाले 2 वर्ष त चलाउनु पाइन्छ कि।
त्यो पनि हो।
फेरि तपाईँको त्यो इएमआईमा भएपछि फोनहरू हरायो ओऱ्यो भने नि बाधै हुँदैन। यसो बुझ्नु न, अब यसो चिनजान छ भने त्यहाँ त गरिदिइहाल्छ नि इएमआईमा। हरायो भने नि अब उनीहरूले उनीहरूकै हुन्छ नि त, इएमआईमा रहन्जेल त फुटाउनु, फुटाएर बिगार्नु पो भएन त।
हराउँदा नि गइगयो नि, 50,000 तिरेको भन्दा आयो 50,000 फेरि।
अँ, त्यो पनि हो।
त्यो उयो हो के, अब यो बाइक स्कुटरको पो देख्न पछि त हरायो भने फुल इन्सुरेन्स हुन्छ, त्यो मान्छे पछि नयाँ आउँछ।
अँ, त्यो पनि हो। जे होस्, एकचोटि 15R किन्यो भने होइन, त्यो आइफोन चलाउनेले आइफोन छोड्दैन भन्छन् नि, तपाईँले वान प्लस छोड्दैनन् क्या, यो चाहिँ ग्यारेन्टी ल। मलाई वान प्लस त्यस्तो मनपर्छ, नत्र मैले पुरानो मोबाइल बेचेर किन यो मोबाइल किन्थेँ त।
16 त आएन नि होइन त्यो?
16 आएन।
अब हो त्यो मिल्यो भने नभए त्यही 48,000को 44,000को स्यामसङ A37।
अँ।
त्यो A57 नकिन्ने।
अँ।
त्यो धेरै महँगो हो कि, 85,000 भयो।
अँ।
फिचर केही हुँदैन।
अँ।
पर्सि बेच्दाखेरि एक वर्ष बेच्दा 30,000 आउँछ, चलाएर मात्र न।
त्यही किन्नु क्या यार, पछि किन्दा नि तपाईँको राम्रो रेट आउँछ। अब त्यो तपाईँको त्यो के A58 कि के, त्यो पुरानो मोडल हो है एक त। त्यसको कतिवटा भर्जन आइसक्यो, कति कति आइसक्यो, त्यही भएर पनि त्यसको प्राइस दिँदैन क्या। स्यामसङले निकाले निकालेछ मोडलहरू। अब तपाईँले त्यो वान प्लस 15R किन्यो भने त्यो 15Rको सिरिज आइरहन्छ, त्यो आइफोनहरूको जस्तै क्या। अब तपाईँको आइफोन 15 बेच्दा पनि त अहिले राम्रै पैसा आउँछ नि होइन? त्यस्तै।
95,000।
अँ।
95।
95,000 दिइरह अनि नयाँ तपाईँलाई कति 1 लाख कतिमा निकाल्नु, 1 लाख 10-15 हजारमा निक्लिन्छ होला।
कहाँ निक्लिन्छ, 1,22,000।
अनि जे भए पनि त आएको हो नि त त्यो भयो नि रेट। एन्ड्रोइडको आउँछ त्यस्तो रेट हो। त्यो नआउनुको कारण नयाँ नयाँ मोबाइलहरू लन्च गर्दै गर्दै गर्छ। अब यो वान प्लसको लन्च गर्दैन त्यस्तो विधि। अब नर्ड सिरिज छ एउटा, एउटा यो आर सिरिज छ एउटा, अर्को त्यो 15 वान, त्यही 15, 10, 15 त्यस्तै खालको सिरिज छ। अनि त्यो सिरिज सिरिज अनुसार आउँछ। अब 15R अनि 16R कहिले हो, 17R, त्यो पैसा नि भुवाधुत घट्दैन क्या त्यसरी किनेर एक वर्ष।
होइन, अब अब यो किनेपछि म अब किन्नु हुन्जेलसम्म चलाइरहेको थियो कि मोबाइलमा धेरै पैसा गयो कि मेरो।
अँ। अँ।
अनि मैले यसो सम्झेँ, मलाई एन्ड्रोइडै ठिक लाग्यो क्या मेरो, किनभने धेरै एप्सहरू एन्ड्रोइडै ठिक लाग्यो क्या मलाई आइफोन।
अँ। अँ।
अनि अब यो बेच्नु भन्दा त त्यही पुरानोमा अलिअलि थप्यो भने यो नयाँ किन बेच्नु, किन घाटा खानु, उसलाई आइफोनै चाहिन्छ।
अँ। अँ। आइफोनै चाहिन्छ भन्ने नि छैन नि त। त्यही आइफोनको एउटा भएको त्यही क्यामेरा हो, राम्रो पर्फर्मेन्स हो।
होइन
अब त्यसको तपाईँले एन्ड्रोइडमै पाइरह नि त। अब त्यो अब तपाईँको
होइन, मैले त्यही त त्यो पुरानो भइगयो 11, त्यही बेचिदिन्छु, यो उसलाई लिन्छु भनेर उ गरेको क्या।
अँ। वान प्लस 15।
15।
ए अँ, त्यही गर्नु।
किनभने 13सम्म त मोबाइल हराइसक्यो।
अँ।
13नै हराउन लागिसक्यो।
अँ।
15 अझै 2-4 वर्ष हराउँदैन।
अँ, त्यो चाहिँ हो। अब 18 अब 19 त्यस्तै के आउँछ त्यतिखेरसम्म 15 चल्छ, त्यसपछि त्यो पनि त्यही 13 जस्तै हो क्या। अब त्यो ब्याट्री टिक्यो त 11मा, त्यो पनि नयाँ निकाले होइन त। कति भयो दिदीको त्यो निकाले? अनि 1.5 वर्ष 2 वर्षमा नयाँ निकाले फोनको हेर्नु न त्यहाँ। हुन त त्यही स्टकमा आएको मालहरू हो। त्यो एकचोटि त्यो 15R चलायो भने तपाईँले चाहिँ आइफोन बिर्सिन्छन् जस्तो लाग्छ है मलाई चाहिँ।
कस्तोमा
प्राण प्यारी, ए प्राणभन्दा प्यारी के भनिया त्यहाँ मुटुमै रहिराखु।
प्राणभन्दा प्यारी मान्छे मुटुमै राख्ने म, औला हरन बजाई मान्छे रोडमा भइराख्यो यता
अँ। अँ। प्राणभन्दा प्यारी मान्छे मुटुमै रहिराख, राख्नु हो?
राख्नु, राख।
राख, राखे म आउला हरन बजाई कान्छी रोडमा भइराखे। चोट दिने भनेकै आफन्तले हो, पराई झुकिएर के हो त्यो?
पराई झुकिएर ठोकिन्छ।
पनि माफी माग्यो। वा वा वा। यो मूलपानी चाहिँ एकदम गाउँ जस्तो ठाउँ हो गाइज होइन, एकदम दामी लाग्छ मलाई चाहिँ यो ठाउँ। अनि यहाँ धान सान नि रोपेको छ गाइज, हेर्नु देख्न सक्नुहुन्छ। गाडीहरू पनि चल्छ, विकास पनि छ, मतलब अब यहाँ पुरै धान सान नि रोप्छन्, विकास पनि छ। अनि यो ठाउँ चाहिँ अब हाम्रो भेनासोर्तीको गाउँ, गाउँ भन्दा नि घर यतै हो। अनि त्यसपछि म चाहिँ यता आइरहेको हुन्छु अनि रमाइलो लाग्छ यो ठाउँ। सो गाइज, मेरो चाहिँ अहिले यस्तो साउन्ड सुनिँदैन क्या, यो अब यस्तो बाइकतिर हिँड्दाखेरि। अब चाहिँ म एउटा माइक किन्छु, अनि त्यसपछि खतरा खतरा भ्लग आउँछ गाइज झन् होइन। अनि त्यसपछि सो गाइज, अब चाहिँ हामी आइपुग्न लागिसकेको छौँ। हेर्न सक्नुहुन्छ मकै गाइज। सो गाइज, यहाँ चाहिँ भेनाको सामान लिनु छ अरे होइन। म चाहिँ यहाँ बस्दैछु, यहाँ भेना चाहिँ उता सामान लिनु जानुभएको कता हो। अनि देख्न सक्नुहुन्छ मूलपानी एकदम राम्रो ठाउँ छ गाइज होइन। मलाई पनि मनपर्छ यो ठाउँ चाहिँ, पहिलादेखि नै आइरहेको भएर हो कि के हो, ठाउँ चाहिँ एकदम शान्त छ अनि चाहिँ रमाइलो पनि लाग्छ गाइज मलाई यहाँ बस्न। सो गाइज, त्यही हो, रमाइलो छ।
निकालिदिनु है भन्नु पर्ने चाहिँ। म त ठुलै हुन्छ होला।
सो गाइज, पसल खोले।
म त 11, 11:30सम्म खोल्नुहुन्छ होला भनेर नि। दिउँसो सुते बेला के त्यस्तो कुहिँदैन नि 1 घन्टामा त यो।
हँ?
1 घन्टा म यता बस्छु होला, कुहिन्छ र?
कुहिँदैन।
कहाँ छ, कहाँ?
यही हो? के हो यो?
कुरिलो हौ।
ए, साग होइन यो? यो साग जस्तै होइन यो?
भोकन। के जस्तो?
साग।
साग जस्तो होइन। केटाकेटी आए, गोली खेलाए, मटाङ सकिएन। हजुर?
ठुलो भाइ, ठुलो।
सजाइको? म भाइले नजिकै जानु अब।
के होला नि?
किन, किन काँक्रो? त्यतिकै भइहाल्छ। यसमा हाल्नु मिल्दैन?
लिउन् न त।
के? लोकल काँक्रो आफ्नै घरको उत्पादन।
ए, आफ्नै घरको उत्पादन हो?
त्यति भए बुझ्ला बुझ्ला। आज सौताइकोमा के काम छैन किन? भाइले लिएर आएको
भाइ के काम छ?
भाइको काम छ नि, बाहिर जान्छ।
बाहिर जान्छ?
बाहिर भित्र छ भाइ है।
खै।
ल, ल।
पानी लाएन नि कसैले?
ल, पैसा लिनु नि।
बोकेर हिँड्ने के गर्छ? भोलितिर आउँछु म, दिनभरि बस्छु।
बोकाइदिएर हुन्छ मलाई।
भोलि।
के हो त्यस्तो, के काम थियो र?
हँ?
त्यस्तो के काम थियो?
कहाँ?
यहाँ। भाइलाई ढिलो हुन्छ भन्न थाल्यो त। हँ?
म त यता बसेको नि, रात रात जान्छु, रात।
किन यहाँ चाहिँ के गरेर बस्नु?
बसन्त, त्यत्तिकै।
हँ?
घुमेर गफ गर्ने, घुम्ने, यो बसेर जाने।
बुढा तास खेल्दै बस्ने होला।
अर्को दाइ छन्। त्यहाँ नदेखि हो, तास खेल्दैनन् भने।
के गरेर जान्छ दिन त्यत्तिकै बसेर जान्छ?
गफ गर्ने अनि पसल बन्द गर्न लाउने।
ए।
अनि घुम्ने। यो त अझ यो त कम घुम्छ, त्यो अर्को छ कि?
ए।
त्यो वर्कसपवाला।
अँ।
दाइको जाने होला नि भने नि।
अँ।
ऊ साथै साथै अब हिँडिहाल्ने, है, सुधार बिस्तारै लागिहाल्ने।
ए, कहाँ कहाँ?
कहाँ कहाँ?
ए, त्यतिकै घुमिरहने?
उनीहरूले के खान्छ?
ए। रमाइलो नि। छुट्टी भयो बेलामा नि।
भात खाएर निस्किएपछि म उता गएन भने बेलुका ठ्याक्कै 9-10 बजी।
अँ। फर्किँदा?
म आउँदा घरमा।
आम्मा, घुम्न चाहिँ कहाँ घुम्ने हौ त्यस्तो?
ए, कता कता जाने? त्यत्तिकै।
ए।
अहिले गाडी निकाल्नु। काँक्रो भुँडीमा।
सो गाइज, म चाहिँ भेनाको घर आइपुगिसकेको छु होइन। भेना चाहिँ उहीँ देखेको छ नि भ्लग भने नि। र अब चाहिँ उकालो लाग्नु पऱ्यो। त्यही हो गाइज, मेरो भेनाको घर चाहिँ। छोडेर हिँड्ने रे भेना। आमामामा, कोठाको हालत त डेन्जर छ त। हँ? के है?
मान्छे बस्नु त त्यस्तो छ, हामी नबस्ने कस्तो?
बिजोग भएछ कोठा त यार। सो गाइज, अब चाहिँ मजाले सुतिदिन्छु। के हो त्यो नागरिकता? सो गाइज, म चाहिँ अब यहाँ टक्क भान्जीको चस्मा लाएर, ए, ओइ, मिल्दैन त कपाल त। यस्तो ह्यान्डसम देख्या हो मलाई, यस्तो ह्यान्डसम देख्या गाइज मैले, हेर्नु नि, चस्मा लगाएपछि त। चस्मा लगाओ न सर, चस्मा लगाओ न सर, चस्मा। कैसा दिख रहा है मैं? ह्यान्डसम। दायाँबाट हेर्दा नि ह्यान्डसम, बायाँबाट हेर्दा नि ह्यान्डसम, अगाडिबाट हेर्दा नि ह्यान्डसम, पछाडिबाट हेर्दा नि, ए होइन होइन, पछाडिबाट हेर्दा नि ह्यान्डसम। सो गाइज, अब चाहिँ काम साम सकियो, नागरिकता बोक्ने, अब चाहिँ हामी जान्छौँ सरर। आया, कता जाने अब? पहिला घर जान्छौँ, अनि त्यसपछि मोबाइल किन्न जान्छौँ। So let's go. ओइ, ए, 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 आया। यो, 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 यो। हारने न दे मुझे तू हारने न दे। ऐसे जुल्म मुझसे मैं जाऊंगा। सिङ्गर हो क्या म पनि। सो गाइज, अहिले चाहिँ हामी न्यु रोड जाँदैछौँ सोधपुछको लागि होइन। यहाँ भराएर देख्न सक्नुहुन्छ, बवाल देखिया छ। सो गाइज, अब यहाँबाट हामी न्यु रोड जान्छौँ, न्यु रोड गएर सोध्छौँ अनि घर फर्किन्छौँ। बिल लिएर चाहिँ भने अहिले लिएर हिँड्छौँ। So let's go. So guys, म चाहिँ न्यु रोड आइपुगिसकेको छु। अब उता एउटा वान प्लसको स्टोर रहेछ, त्यहाँ चाहिँ गएर म सोध्छु होइन।
किस्ताबन्दीमा भनेर लेखाएको रहेछ ऊ त्यहाँ, ऊ त्यहाँ पर। सो हेरौँ। दाइ।
हजुर।
वान प्लसको फोन किस्तामा छ?
वान प्लसको फोन किस्तामा छ दाइ? छ।
One plus 15R कति छ त्यसको प्राइस अहिले?
15R कति जिबी चाहिने हो? दुईवटा आउँछ जिबी वाइज।
ए, अस्ति नि म यहीँ त आएको।
के आज गर्न आऊ कि?
अँ, गर्ने हो, आज त गर्न हो।
गर्ने हो?
15R 12 जिबीमा कति पर्छ?
एकछिन है भाइ। तपाईँलाई 12 जिबी 512 जिबीको 1,07,000 पर्ने हो। त्यसको 40% गर्नुपर्ने हुन्छ।
1,07,000?
हजुर, इन्टु यही त हो नि।
512?
12 जिबी, 512 जिबी।
अनि 256?
256को त 98,500 हो। 98,499 हो भनेको 98,499 इन्टु 500, 40% गर्नु पऱ्यो।
सुरुमा कति तिर्नु पर्ने?
500 इन्टु 40%, 39,400 तिर्नुपर्छ सुरुमा।
सुरुमा?
बाँकी महिनाको तपाईँलाई 12 महिनाको किस्ता हुन्छ, 12 महिनाको गर्नुहुन्छ भने 4,925 महिना पछि पे गर्नु।
यो 2 वर्षको किस्तामा लिनु मिल्दैन?
2 वर्ष यो चाहिँ हुँदैन, स्यामसङको मात्रै हुन्छ यो।
तपाईँहरूले मिलाउनु मिल्छ मिल्दैन 2 वर्ष?
मिल्दैन, त्यो हामीले गर्ने होइन, कम्पनीले गर्ने हो क्या। तपाईँको इन्सुरेन्स कम्पनी हुन्छ नि, के अरे सरी, इएमआई कम्पनी हुन्छ।
पहिला 50,000 दियो भने, पहिला 50,000 दियो भने महिनाको कति पर्न जान्छ?
कम्पनीले गर्ने हो क्या तपाईँको। तपाईँले 40% गर्न मिल्छ पे, 60% गर्न मिल्यो है। त्यो 50,000 सुरुमा दिन्छु यस्तो भन्दा 500 इन्टु 60%।
50% दिँदाखेरि 50% भन्नु न।
59,100 पे गर्नुपर्छ सुरुमा। बाँकी महिनाको तपाईँलाई 12 महिनाको गर्नुहुन्छ भने त्यो 3283 रुपिस पर्छ महिनाको।
ए।
3283।
50% नै दिन मिल्यो?
मिल्यो, 50, 60 तपाईँको मिल्यो।
एकैछिन ल। भेना, त्यो त्यही हो, 98,500 हो अरे। अनि
गुरु, फोन हान्नुभयो रहेछ। ए, ल, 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 ल।
98,500 हो अरे। अनि तपाईँले 40% दिए नि मिल्यो, 50% दिए नि मिल्यो। 60% दियो भने चाहिँ महिनाको 3200 समथिङ समथिङ पर्ने रहेछ। 40% दियो भने चाहिँ अघि हामीले हिसाब गरेको थियौँ नि त, 4900 जस्तो पर्न जाने रहेछ। 50% दियो भने त्यही 4000 जति छुन्छ।
त्यही 4000 हो, 50,000 दिएपछि त 48,000 त बाँकी रह्यो नि।
त्यही।
24 महिनालाई हुँदैन रे?
24 महिनालाई हुँदैन।
हुँदैन त?
अहँ। कम्पनीबाट आउने हो त्यो त, स्यामसङकोलाई भए हुन्छ। वान प्लसहरूकोमा चाहिँ
तिम्रो त्यो मोबाइलको नागरिकता आयो, यसले हुन्छ भनेर?
कुन?
मोबाइलमा भएको नागरिकताले।
ए, त्यो चाहिँ बुझ्छु म। किस्तामा फोन लिन के के चाहिन्छ?
दुईजनाको नागरिकता मात्रै भए पुग्छ, अरू केही।
नागरिकता फोटो भए हुन्छ?
फोटो भए हुन्छ।
फोनमा छ क्या फोटो?
हजुर?
फोनमा छ क्या फोटो?
फोनमा भए हुन्छ।
हुन्छ? हुन्छ अरे, हुन्छ अरे। नागरिकताको फोटो भए हुन्छ अरे भने।
तिम्रो फोटो चाहिँदैन?
फोटोहरू नि चाहिन्छ अरे दाइ? चाहिँदैन होइन? चाहिँदैन, चाहिँदैन अरे। चलो। आइया।
नागरिकता लिएर।
फोटो भए हुन्छ अरे भने मोबाइलमा।
होइन नि, यो लिएर यसरी लगाइदिन्छ।
त्यही गर्ने।
के भन्ने हो?
पार्किङ गरेर अब सर गाइज, अब आज हाम्रो आइफोन 15, ए, आइफोन रे, वान प्लस 15R आउँदैछ गाइज, होइन? यस्तो दामी हुन्छ नि गाइज, म तपाईँलाई अहिले एकछिनमा देखाउँछु। साटौँ है आएपछि। ल, ए, भइहाल्छ नि, जे पनि मुन्टो हल्लाइदिने गाइज। सो गाइज, डिल चाहिँ फिक्स भइसकेको छ होइन। अब हामी चाहिँ घर गएर सल्लाह गरेर अनि मोबाइल लिने नलिने फिक्स गरेर अनि त्यसपछि न्यु रोड जान्छौँ। सो त्यही हो, let's go. So guys, म चाहिँ घर आइपुगिसकेको छु होइन। अब चाहिँ एकछिन बसेर हामी चाहिँ मोबाइल किन्न लाग्छौँ। मैले चाहिँ यो चियापत्तीको पात बोकेर हिँडेको छु।
सक्नुहुन्छ, यो चियापत्तीको पात हो क्या। गाइज, म चाहिँ घर आइपुगिसकेँ। बुम। हेलो। मेरो दिदी चाहिँ सुतिरहेछ। ऊ त ऊ मुटु आयो, यस्तो मस्त ढुक्कै सुतिरहेछ। सो गाइज, म चाहिँ यहाँ घर आउने बित्तिकै यहीँ काँक्रो बजाउन थालेछ है। लोकल काँक्रो, मूलपानीमा फलेको लोकल गाइज, चुरुम चुरुम। तितो रहेछ यार।
के? किन बोलेको छ धेरै? एकछिन पो आउनु।
खतरा रसिलो रहेछ गाइज। सो गाइज, अब चाहिँ हामी फोन लिन जाँदैछौँ। हाम्रो सल्लाह भइसक्यो होइन। So let's go.
सामान भन न, हरि सरले
हँ?
एउटा मोबाइल किस्तामा किन भन्छ नि।
कसले हेर्छ र?
हरिहरले।
हँ? के अरे?
किस्तामा भनेको चाहिँ हेर्दैन है।
ल।
बरु त्यो बरु 98,000लाई 1,12,7,000 बनाइदेऊ।
ए। खै, मैले नोटिस गर्ने। त्यो गाइज, म चाहिँ देख्न सक्नुहुन्छ यस्तो खाँदै टक्क स्कुटर पछाडि बसेर सरर। त्यो गाइज, मैले बोक्ने आइफोन भने यही हो है।
वान प्लस।
मैले बोक्ने आइफोन भनेको के हो? यही हो है।
वान प्लस किन हिँडे? 7,000को।
बोक्न नि मिल्ने, खान नि मिल्ने, होइन?
हँ?
यहाँ भने माइजू। हँ? कपाल त, अरे बाप रे, कौन है ये ह्यान्डसम लड्का?
मैले एउटा टेम्पर लगाइदिन्छ कि लगाइदिँदैन, होइन?
अँ।
अनि एउटा कभर दिन्छ।
त्यो 15Rको कभर टेम्पर त्यहीँ भित्र हुन्छ बुढा।
टेम्पर हुँदैन, कभर मात्र हुन्छ।
हुन्छ भने कभर टेम्परै हुन्छ।
अहिले भरे भएन भने तिमीले पैसा हाल्छौ?
हाल्दिनँ।
अनि के त, कभर त हुन्छ, त्यो सिलिकको भएर क्या।
टेस्टी।
गाइज, म चाहिँ आइपुगिसकेको छु होइन। कता हो? ए, अब चाहिँ पार्किङ गरेर हामी चाहिँ सरर मोबाइल लिन जान्छौँ होइन। अनि त्यही हो। So let's go guys. यहाँ चाहिँ गइसकेको पार्क गर्न। अब म चाहिँ यहाँ टक्क लाएर नयाँ फोन आउँदैछ गाइज, 15R। अहिले मैले यो भ्लग खिचिरहेको चाहिँ 11R हो गाइज। क्यामेरा कस्तो छ कमेन्टमा भन्नु होला है त। सो गाइज, अब चाहिँ हामी फोन लिन जाँदैछौँ होइन। कस्तो लागिरहेको छ त अब नयाँ फोन आउँदैछ?
पैसा सकिन्छ के कसो?
पैसा सकिने बवाल आउँछ नि त होइन। गाइज, त्यही हो। सो गाइज, पसल चाहिँ त्यही हो, पसल चाहिँ यही हो होइन। सो गाइज, हामी चाहिँ स्टोरमा आइसकेको छौँ।
अझै 15R EMI.
के अरे?
के छ त्यसमा?
अरू एसेसरिजहरू के के पाइन्छ?
त्यसमा केही पनि पाउँदैन, जस्ट केबल हुन्छ फोनको बक्समा, अरू त आफै पर्चेस गर्नुपर्छ।
अनि टाउको?
टाउको पनि किन्नुपर्छ। आइफोन जस्तै भइसकेको छ क्या अहिले फोन। 15Rमा एडाप्टर आउँदैन है। वान प्लसमा आइफोन जस्तै भएको क्या अहिले, वान प्लसमा आउँदैन।
एडाप्टर गर्दा त 1 लाख भेट्ला। हँ? कुनै फोनमा नि आउँदैन वान प्लसको?
वान प्लसको कुनै फोनमा पनि आउँदैन एडाप्टर त, किन्नु नै पर्छ।
केबल त आयो, टाउको आएन।
9Rको त मेरो आएको थियो त।
पहिला पहिला चाहिँ आउँथ्यो, अहिले चाहिँ छैन। आइफोन जस्तै भएको क्या अहिले छैन वान प्लसमा।
ला।
के किन्ने त्यसो नकिन्नु है?
खै।
फोन त राम्रो छ र, लिँदा हुन्छ नि, एडाप्टर किन्दा भइहाल्यो नि।
एडाप्टर यहाँ छ कि छैन?
एडाप्टर छ।
कति पर्छ त्यसको?
एडाप्टर चाहिँ कति पर्छ त्यसको?
100 वाटको लाग्छ नि त्यसलाई।
ओरिजिनलको 6000 पर्छ।
6000।
मिलाएर दिनुहुन्छ भने त घटाउनु, फेरि घट्दैन।
त्यो ओरिजिनल त त्यही नै हो त, हेर्नु नि, मिलाएर गरिदिँदा।
भिभो होइन, अहिलेको नयाँ आएको फोन हो, 1,30,000 पर्ने फोन हो है। यसको तपाईँलाई यो अनरको हो, अहिलेको नयाँ सुन्नुभयो होला।
कुन हो यो?
अहिलेको अनरमा one of the best selling product हो अनर 600 प्रो भन्ने।
यो डमी हो यो?
तपाईँलाई यो वान प्लस 15R भन्दा पनि 10 गुणा बेटर राम्रो फोन हो। यसको फिचर्स भाइले बुझाइदिन्छ तपाईँलाई, एकचोटि बुझ्नुहोस्। 15R पनि तपाईँलाई देखाइन्छ, यो पनि देखाइन्छ, दुइटै कम्पेयर गर्नु।
यो कति रे यसको प्राइस चाहिँ?
घरिघरि किन्ने होइन नि त, एकचोटि किन्ने हो, 4-5 वर्ष चलाउने हो, त्यो हिसाबले चाहिँ 1,30,000 पर्ने फोन हो यो चाहिँ, 1,30,000 पर्ने फोन हो। इएमआई नै गर्नुहुन्छ भने हल्का बेटर फोन गरेको राम्रो हो क्या, मेरो भनाइ चाहिँ।
एकदमै राम्रो हो हजुर।
इएमआई गर्न कति दिन्छ डाउन पेमेन्ट?
डाउन पेमेन्ट त 40%
सबै हेर्नु पऱ्यो नि त। वान प्लसको बोकेर आएको छ इएमआई, फेरि अब बुझ्नु पऱ्यो पहिले।
बुझाइन्छ भाइले।
1,30,000 प्राइस हुन्छ होइन। त्यसमा हजुर 40% डाउन पेमेन्ट गर्ने हो।
25,000 जम्मा?
52,000।
त्यसमा 52,000 तिर्नु पऱ्यो हजुरले होइन, डाउन पेमेन्ट चाहिँ। अनि महिना महिनामा चाहिँ हजुरको 12 महिनाको किस्ता हुन्छ, 6,500 6,500 मात्रै बुझाउँदा हुन्छ।
म एक वर्षको मात्रै हो इएमआई?
एक वर्षकै हुन्छ, सबैहरूमा चाहिँ एक वर्षको हुन्छ। वान प्लसमा त 9 महिनाको किस्ता हुन्छ है। तपाईँलाई यसमा चाहिँ के के राम्रो छ भन्दाखेरि वान प्लस भन्दा यसमा तपाईँको चिपसेट पनि एकदमै पावरफुल चिपसेट युज भएको छ होइन। जुन भनेको तपाईँलाई थाहा पनि होला, स्न्यापड्रागनको 8 इलाइट चिपसेट भनेको, जुन भनेको तपाईँको स्यामसङको एस सिरिजको S26 अल्ट्रामा अहिले युज भइरहेको जुन 2 लाखको फोन छ नि, त्यो फोनको भन्दा नि यसमा तपाईँको त्यो चिपसेट युज भएको छ क्या। त्यसले गर्दा गेमिङको लागि पनि एकदमै राम्रो भयो होइन। क्यामेराको कुरा गर्नु पर्दाखेरि यसमा 200 मेगापिक्सलको क्यामेरा पाउनुहुन्छ। क्यामेरा पनि तपाईँको यस्तो बवाल आउँछ कि जस तपाईँको आइफोन जति जतिकै आइदिन्छ क्या, त्यस्तो क्लियर आउँछ क्या त्यो।
आइफोन कति?
टाइपकै जस तपाईँको आइफोन भन्दा नि जस राम्रो नै आउँछ, त्यति चाहिँ ढुक्क नै हुनु होइन। अनि अर्को राम्रो के छ भन्दा यसमा चाहिँ एआई इमेज टु भिडियो भन्ने छ क्या। जुन हजुरको त्यो भनेको चाहिँ अरूको लागि चाहिँ तपाईँले सब्सक्रिप्सन हुन्छ नि, जुन तपाईँले पैसा तिरेर हो, यो फोनले चाहिँ, यो फोनमा चाहिँ तपाईँले फ्रीमा गर्न पाउनुहुन्छ क्या। सपोज मानौँ मैले हजुरको एउटा फोटो खिचेँ होइन, तपाईँको फोटोलाई अब मैले कस्तो आधारमा बनाउन मिल्छ?
हजुर।
अब तपाईँले नाचेको भिडियो बनाउनु मिल्छ कि उदासी हुनुहुन्छ तपाईँ, हाँसेको बनाउन खोज्नुहुन्छ कि, आफै एआई हुन्छ क्या त्यो। तपाईँले अब नाचेको पनि बनाउनु
त्यसको लागि सब्सक्रिप्सन लिनु पर्दैन?
परेन, यो चाहिँ फ्रीबाटै हुने भयो। त्यो नि तपाईँको ग्यालेरीबाट, फोटोजबाटै फ्रीमै हुने भयो त्यो तपाईँको है। अनि ब्याट्री ब्याकअपको कुरा गर्नुपर्दा यसमा हजुरको 7000 एमएएचको ब्याट्री ब्याकअप पाउनुहुन्छ।
जुन ब्याट्री पनि तपाईँको 2 दिनसम्म चाहिँ मजाले नै टिक्ने भयो। 80 वाटको फास्ट चार्जर बक्सै पाउनुहुन्छ। 80 वाटको चार्जर भनिसकेपछि हजुरको लगभग भनौँ न 45 मिनटमै फुल चार्ज हुन्छ, धेरै टाइम पनि लाग्दैन चार्ज हुनलाई। अनि यसमा चाहिँ म्यागसेफ पनि सपोर्ट गर्छ है, जुन तपाईँको आइफोनहरूमा म्यागसेफ सपोर्ट हुन्छ नि, त्यो वायरलेस चार्ज गर्नेवाला, त्यो पनि सपोर्ट गर्छ यसमा चाहिँ।
हजुर।
तपाईँको वायरलेस चार्ज पनि गर्न मिल्यो, पावर ब्याङ्क जसरी पनि चलाउनु मिल्यो फोनलाई चाहिँ है। फोन एकदमै राम्रो बलियो पनि छ। अहिलेसम्ममा तपाईँको भाइरल फोन भन्दा नि भयो, सबभन्दा मार्केटमा बढी बिकेको फोन भयो यो चाहिँ। हाई रेन्जमा अरू ब्रान्डको कम्पेरिजनमा सबभन्दा हाइएस्ट सेलिङ प्रडक्ट हो क्या यो अनरको चाहिँ 600 वाला 600 प्रो है।
अनर 600।
जस तपाईँलाई ढुक्क हुनु, सामानमा फरक पर्दैन, इसिमहरू सबै सपोर्ट गर्छ, इसिम पनि युज गर्न मिल्नु भयो होइन। अनि हजुरको अब 1 वर्षको वारेन्टी हुन्छ हार्डवेयर सफ्टवेयरमा, ब्याट्री चार्जरमा 6 महिनाको ग्यारेन्टी हुन्छ। यो फोनसँग चाहिँ हजुरको एउटा के स्पेसल पनि छ भन्दाखेरि 16,000को वाच चाहिँ फ्रीमै पाउनुहुन्छ है। स्मार्ट वाच हो यो पनि तपाईँको डिस्प्ले भएको 16,000को वाच
16,000? 16,000?
फ्रीमा
यो चाहिँ फ्रीमै पाउनुभयो यो फोन किन्नु, यो फोन किन्नु।
यो 16,000 के हो त यो?
हजुर, 16,000कै हुन्छ, कम्पनीकै रेटमा हुन्छ, 15,999 हो।
15,900।
अनलाइनमा पनि रेट हुन्छ हजुरको। वाच 2 प्रो भन्ने हो, एमुलेट हजुर, प्राइस यहीँ पनि लेखेको हुन्छ।
यो यहीँ बेच्न मिल्दैन? यहीँ बेच्न
यसलाई बेच्न मोबाइलसँगै आउँछ।
है, जस फरक पर्दैन, वाच पनि तपाईँलाई एकदमै राम्रो छ। यहीँबाट कलिङहरू पनि गर्न मिल्यो, घडीबाटै बोल्न मिल्यो, घडीबाटै कलहरू उठाउन मिल्यो, सबै घडीले नै काम पनि गर्ने भयो।
किस्त अहिले बढी भयो कि?
अरू यसको टेम्पर कभरहरू आउँछ होला?
सबै आउँछ, नआउने भन्ने केही पनि हुँदैन।
कति 5-6 हजार अलिक बढी भयो नि त त्यो। के अरे
अब 6,000ले त राम्रो फोन आउँछ भने त राम्रै फोन लाने हो नि।
यसो दिन्छु म त।
जस अहिलेसम्मको सबभन्दा हाइएस्ट सेलिङ प्रडक्टै भनौँ न हाई रेन्जमा। मान्छेहरूले आइफोनहरू भन्दा पनि तपाईँले अब एस सिरिजहरू भन्दा नि यो फोन नै रुचाइरहेको छ क्या। किन भन्दाखेरि 2 लाख 3 लाखमा पर्ने फोनहरूमा तपाईँको 1 लाखमै तपाईँको सबै स्पेक्सहरू आएको छ भनिसकेपछि त अफकोर्स राम्रो हुन्छ नि त।
दामी त दामी छ है।
खै त्यो वान प्लसको डमी ल्याउनु थियो।
वान प्लस 15R को।
15Rको, वान प्लस 15Rको डमी कहाँ राखेको हो?
दाइले हुँदै भन्दै
अँ?
4Kसम्म
यो मुनि राख्न त।
यस्तै यस्तै हुन्छ यो चाहिँ होइन, यस्तै यस्तै
ए 15R भयो होइन?
यो चाहिँ 15 हो, यस्तै यस्तै खालको
हो, आउनु न।
ए यो 15को चाहिँ कति पर्छ?
डिस्काउन्ट पनि हुन्छ है यता।
दाइ, यो 15को चाहिँ कति पर्न जान्छ?
हजुर,
अब के सामान लिनुहुन्छ त्यहीमा
वान प्लस 15को चाहिँ तपाईँको लगभग पर्छ 1,70,000।
भन्नु न।
1,70,000।
रियलमीको?
के को?
वान प्लस यसको 15को मात्रै।
नोट 70 यता आउनु न।
15R लानुभयो भने 15Rको पनि तपाईँको प्राइस भनेको अब त्यही 1,07,000 परि नै हाल्छ होइन। अब स्पेक्सहरू हेर्नुहुन्छ भने तपाईँको अब यसमा नि तपाईँले पाउनुहुन्छ अब स्न्यापड्रागनको 8 Gen 5 chipset use हुने हो, अनर 600 प्रो।
अनर कुन रे?
एकचोटि सल्लाह गरौँ न त। ल गाइज, अब चाहिँ हामी चाबेल जान्छौँ। अनि चाबेलमा गएर चाहिँ चाबेलमा चाहिँ चार्ज यहाँ चाहिँ यहाँ किन्थ्यौँ गाइज होइन, तर यहाँ चाहिँ फोन दिन्छ अरे तर चार्जर चाहिँ छैन अरे होइन। अनि फेरि चार्जर नभइकन त फोनको के काम लागेर चार्जर त दिन्छ अरे, त्यो पनि ओरिजिनल दिँदैन अरे गाइज होइन। पानी पनि यस्तो परेको आएको छु। अब चाहिँ हामी चाबेल गएर भेट्छौँ। So let's go. So guys, अहिले चाहिँ म यहाँ यी यसरी रेनकोटभित्र छु है गाइज। यहाँ भेनाले अगाडि गाडी चलाइरह होइन, अनि चाहिँ बाइक चलाइरहन्, अनि म चाहिँ यहाँ पुरै एउटा मात्रै थियो रेनकोट, अनि यहाँ चेप्टेर बसेको छु गाइज होइन। यहाँ मैले के देखाएको छैन गाइज होइन, यो देख्न सक्नुहुन्छ म यहाँ रेनकोटभित्र छु क्या। एउटा रेनकोट दुईजनाले ओढेको छौँ गाइज होइन। त्यो मान्छेले नि के भनेर होला नि गाइज। त्यो गाइज त्यो यस्तो चेप्टेर बसेको छु, त्यही पनि यहाँ हेर्नु गाइज, ल देख्न सक्नुहुन्छ तपाईँले। मैले चाहिँ यो भेनाको फोनबाट भ्लग बनाइरहेको हो होइन। एकचोटि बाहिरको भ्यू देखाइदिउँ ल तपाईँलाई।
मोबाइल बिग्रिन्छ।
बिग्रिँदैन, ठुलो पऱ्यो र
कत्रो पऱ्यो
हो।
कहीँ पनि बाँकी छैन मैले बुझेर।
छु यार, त्यही भएर चाहिँ बटक हान्दा रहेछ। सो गाइस, बिजोग पानी परेर रहेछ होइन।
निक्ल्यो भने त मोबाइल गएको भित्र।
हो,
यहाँ त मैले कहीँ खाली छैन।
त्यस्तो पऱ्यो आम्मा।
आम्मामा गाइज, पानी चुहिने भइसकेछ गाइज मेरो सुरुवाल चाहिँ होइन। धन्न यहाँ एउटा हेर्नु न कसरी ओढेको, एउटाले दुईजना। त्यो पनि यो रेनकोट पनि होइन क्या गाइज, यो त्यो यसो छोप्ने प्लास्टिकको हो गाइज होइन, त्यही पनि छैन छैन भिज्दैन क्या।
मोबाइल नभिजोस् है, मोबाइल मैले होला फेरि यसरी।
अनि दुईजनाले ओढेर हिँड्ने गाइज होइन, बिजोग रमाइलो छ। आजको भ्लग चाहिँ रमाइलो हुने भयो क्या गाइज। पहिला हामी न्यु रोड गयौँ होइन, अब न्यु रोडमा फोन पाइएन, पाउन त पाइयो तर चार्जर दिएन। चार्जर एक्स्ट्रै किन्न खोज्दाखेरि पनि चार्जर रहेनछ ओरिजिनल चार्जर। अनि त्यसपछि अब चाहिँ हामी चाबेल जाँदैछौँ, त्यहाँ चाहिँ छ अरे। अनि त्यसपछि चाबेलमा गएर के हुन्छ कुरो, so let's see guys. So guys मैले चाहिँ केही पनि देखाएको छैन होइन, हेर्नु अलिअलि यहाँबाट देखिन्छ यो प्लास्टिक भित्रबाट होइन। म चाहिँ यहाँ छु यस्तो हालतमा, यहाँ देख्नुभयो होला मेरो मुख, खाने मुख चाहिँ अलिअलि। अनि यत्रो ठुलो पानी परेको अरे कि बाहिर होइन गाइज, मैले चाहिँ देखाएको चाहिँ छैन, तर यहाँ यस्तो पानीले लिथ्रुक्कै भिजिसक्यो गाइज खुट्टा चाहिँ मेरो होइन। आछु यो पुरै थाइभरि पानी नै पानी लाग्यो गाइज आछु। सो आजको दिन चाहिँ एकदमै रमाइलो भयो। हजुर भेना हामी कहाँ आइपुग्यो भने कहाँ ठाउँमै आइपुगिसक्यो
अलिकति रहेछ पानी, बाहिर निस्केन।
हो। ओए साँच्ची पानी चाहिँ रहेछ। सो गाइज पानी चाहिँ रहिसकेछ होइन, हामी चाहिँ पुगिसक्यौँ। अनि गाइज हेर्नु मित्रोकै सर्लक्कै भिजेँ गाइज म चाहिँ। आमामामामा सीमा सीमा के हजुर अझै चुइन्छ त यार। अहिले चाहिँ रह्यो गाइज पानी, तर अघि त यस्तो डेन्जर पानी परेको थियो गाइज, के यति भएको केही भएको छैन। अब यहाँबाट नतिर हेर्नु गाइज, यत्रुकै भिजेको गाइज म चाहिँ होइन। सो के गर्नु त, गाह्रो छ। भेनाले चाहिँ मलाई यो भिजेर हिँडेको बदलामा के खुवाउने रे?
मोमो मोमो।
मोमो खुवाउने गाइज, मोमो मोमो 2.5 प्लेट, 2.5। सो गाइज हामी चाहिँ यहाँ चाबेल आइपुगिसकेको छौँ होइन। उयो हो मोबाइल पसल चाहिँ, ऊ त्यो नेक्सस भन्ने। अब चाहिँ गएर हामी फोन हेर्छौँ। So let's go.
ओ
पानी परिरहेको छ अहिले।
होइन,
ए
मोबाइल वान प्लस
यत्रो भिजिरहेको
8
OnePlus 15R।
15 लाउनु नि,
15 महँगो पर्छ मलाई भोलि आउँछु।
15 आजै हुन्छ। 15 खासै राम्रो होइन नि।
किन त्यो 1,70,000 किन लान्छ?
अन्त कति पैसा पर्छ? नेपाली पनि त भइहाल्छ, त्यो भरे भोलि गयो।
68,000।
1,60,000।
होइन, 170 हो, 17।
यो चाहिँ कति?
त्यो 1,30,000।
So guys
यो चाहिँ कति महिना किस्ता हुन्छ?
12 महिना।
24 गरिदिनु न, यो लगाइहाल्छ नि।
हुँदै हुँदैन नि, सामसुङ मात्रै हुन्छ।
अनि यो हाल्दैन, वाट्सएपमा हाल्दैन। अब यही लाने अरू नराम्रो नलाने।
के OnePlus 15R
के के हो मेरो यो छ, वाट्सएपमा हालिदेऊ न।
के
तिम्रो नागरिकता
मेरो नागरिकता
कति वर्ष हुनुभयो?
यहाँ चाहिँ।
तिर्दैन भने त यतिकै पनि ल तपाईँले तिर्यो भने तपाईँले तिर्नुपर्छ, तपाईँले तिरेन भने तपाईँले तिर्नुपर्छ।
सो गाइज यो प्रोसेसिङ भइरह, म तिरिहाल्छु नि, के टेन्सन लिएर भन्ने। नतिरे मोबाइल बन्द हुन्छ होइन,
मोबाइल बन्द मात्र भएर कहाँ मिल्छ र?
अहिले यहाँ सात बस्ती हान्नु मात्रै थाहा हुन्छ।
के हुन्छ र?
गयो खर्चमा गयो, म त नतिरिने भए भाग्यो भने नि तिम्रो नाममा हुन्छ।
हजुरबाको नाम?
मेरो
बुद्धि बाह्र
बुद्धि बहादुर थापा
कसरी थाहा रहेछ त?
मेरो चालकले थाहा।
ए
अस्ति तपाईँ हुन्न थियो र?
कहिले कहिले?
ए 6-7 महिना अगाडि।
9 वर्ष भइसक्यो पसल बन्द।
ए
कुनै दिन नहुन सक्छु।
पेमेन्ट हुँदैछ होइन।
राम्रो
सो गाइज अब चाहिँ यहाँ सबै काम डन
आउँछ खातामा हाल्ने।
हामीले हाल्छ, कम्पनीलाई हालिदिने कि।
भइसक्यो। अब त्यहाँ
कम्पनीले हाल्ने हो, खाता नम्बर चेक मनी गर्नु न,
कति आउँछ तपाईँ?
पेमेन्ट हुँदैछ,
तपाईँ सँगै हाल्नु न।
होइन, कति आउँछ त यहाँ तपाईँ?
पेमेन्ट प्रोसेस हुँदैछ गाइज होइन।
क्युआर छ कि खाता नम्बर?
खाता नम्बर तपाईँको एड्रेस हो हाल्नु न।
होइन, कुन ब्याङ्क हुन्छ?
Goodwill finance.
Goodwill.
पैसा तिर्ने पनि त्यही हुन्छ। Account number
एकछिन है, एकछिनै बस्नु है। हो ल।
20110।
So guys,
भाइ, फोन उठाएर म त्यही गरेर चाहिँ भन्न आउँछु ल।
19।
मिल्छ होइन?
19 हुन्छ।
पेमेन्ट प्रोसेस चाहिँ हुँदै नै छ होइन गाइज। त्यहाँ चाहिँ प्रोसेस हुँदैछ। अनि म चाहिँ आइफोन 17 चलाउँदैछु गाइज। खै यो हेर्नु मिल्दैन, यो उठाउन चाहिँ नमिल्ने रहेछ गाइज होइन। देख्न सक्नुहुन्छ गाइज, आइफोन 17 चलाउनु फेरि छुट्टै मजा आउँछ गाइज। 17 प्रो म्याक्स हो यो चाहिँ। क्यामेरा हेर्नु गाइज, क्यामेरा होइन है, तान्न मिल्दैन, कस्तो रहेछ यार। ओइ मिल्ने रहेछ गाइज, यस्तै तान्न मिल्ने रहेछ गाइज है। 17 हो नि त है। सो गाइज बाहिरको ल हेर्नु गाइज, क्यामेरा हेर्नु न गाइज, क्यामेरा। आइफोन भने आइफोन हो क्या गाइज, तर मलाई चाहिँ वान प्लस मनपर्छ। So I like OnePlus. अनि म चाहिँ वान प्लसै चलाउँछु। मेरो अनुहार हेर्नु गाइज, हेर्नु न गाइज, देखो न गाइज, देखो न। Hey Siri, hey Siri, तेरो बाउ सिरी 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 बोल्दैन गाइज, अहिले रिसाएको छ होइन। अब यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ guys, OnePlus 17 Pro Max, ए आइफोन 17 प्रो म्याक्स, यो OnePlus 17 air guys. Camera चाहिँ हेर्नु गाइज, अक्खै छैन गाइज, क्यामेरा केही भन्नै नपर्ने क्या गाइज। गाइज त्यही हो, एउटा फोटो खिचिदिनु क्या हो। एकछिन झार्नु है। ओ नो, सक्यो नि त गाइज। अब ओहो, को हो यो ब्युटिफुल लेडी? यो चाहिँ मेरो साथीलाई मिलाइदिनु पर्ला जस्तो छ। हजुर छ होला, आउनु न दिदी। अब आइफोनको चार्जर छ होइन? छ छ छ, आउनु। म पनि कहाँ कहाँ सेल्सम्यान भइसकेँ एकछिन आएर होइन। सो गाइज त्यही हो, आइफोन पनि चलाइयो, राम्रै हुँदो रहेछ। फोटो चाहिँ ठिक लाग्यो है। कसको फोटो? यो चाहिँ मेरो एउटा साथीलाई मिलाइदिनु जस्तो लाग्यो। कसलाई चाहिन्छ होइन, कमेन्टमा भन्नु होला कि गाइज। धेरै आमामा गाइज, हेर्नु न, देखो न गाइज, देखो न, देखो न गाइज, देखो न, देखो देखो न। ए कता गयो? ए ए ए ए ए क्या हो गया? देखो न गाइज, देखो न गाइज, देखो देखो यहाँ देखो न गाइज।
फोटै छैन त्यो।
के अरे?
फोटै छैन।
परिचय पत्रको फोटो चाहिँ छैन होइन।
म भिजेर हेरेर।
आम्ने मेरो हेर्नु न।
बस।
सो दिदी, पसलको बारेमा के भन्न चाहनुहुन्छ?
पसलको बारेमा हाम्रो पसल नेक्सस मोबाइल होम।
हजुर।
यहाँ अथोराइज सबै ब्रान्डको मोबाइलहरू पाइन्छ।
हजुर।
किस्तामा पनि पाइन्छ, क्यासमा पनि पाइन्छ।
हजुर, लोकेसन पनि भनिदिनु न।
हाम्रो चाबेल।
हजुर।
चाबेलबाट बौद्ध जाने बाटोमा केएल टावर नपुग्दै चाबेल चोकबाट बिचमा छ, नेक्सस बिल्डिङमा नेक्सस मोबाइल होम। मोबाइल मात्र होइन, ल्यापटपहरू पनि किस्ताबन्दीमा पाइन्छ है हामीसँग।
अरू एसेसरिजहरू पनि पाइन्छ है गाइज, देख्न सक्नुहुन्छ।
एक्सेसरिजहरू पनि
पसल चाहिँ यस्तो छ होइन। अनि यहाँ चाहिँ एकदमै एफोर्डेबल प्राइसमा पाउँछ गाइज फोनहरू होइन, सबै एसेसरिजहरू पनि।
अनि अथोराइज हो नि फेरि।
हजुर।
अथोराइज सामानहरू मात्रै पाउँछ।
मैले चाहिँ पहिलेदेखि दिदीकैबाट लिन्छु सबै सामान गाइज, मलाई चाहिँ एकदमै राम्रो लाग्छ। सो गाइज भिजिट गरिदिनु होला। सो त्यही हो। सो गाइज म चाहिँ चिया खान लागेँ होइन। यहाँ म चाहिँ टक्क
दाइ दाइ दाइ, म दाइ भाइरल दाइ।
उहाँ चाहिँ एकदम भाइरल हुनुहुन्छ भन्ने सुनेको थिएँ होइन।
Hello hello.
म चिया पनि खानु न।
सो गाइज हामी चाहिँ चिया खान लाग्यौँ, यस्तो चिसो मौसम छ होइन।
अनि
सो गाइज आज चाहिँ हामीले सबै काम सक्यौँ होइन, तर फोन चाहिँ आज रहेनछ क्या स्टोरमा। अनि त्यसपछि सब डिल डन गरेर फोन चाहिँ अब भोलि आउँछ guys. Phone unboxing, video unboxing चाहिँ मैले गर्छु गाइज होइन भोलि चाहिँ। सो फोन चाहिँ भोलि नभए आउँदैन, आज शनिबार हो नि त गाइज, त्यही भएर कम्पनीबाट फोन चाहिँ आउँदैन अरे आज, त्यही भन्नुभयो। अनि त्यसपछि
घाम लागेर मर्नु घाम लाग्यो।
हजुर?
मर्नु घाम लागेर।
अब अघि त्यस्तो पानी परेर यस्तो लाफ्राङ लाफ्राङ भिज्ने भएको गाइज। अब हेर्नु गाइज, यहाँ हेर्नु गाइज, हामी यस्तो चम्केर राखेको। सो गाइज, अब चाहिँ भेनाले मलाई कहाँ लाने रे?
मोमो खान।
मोमो खान लाने guys. So let's go. Guys, अब चाहिँ हामी डेस्टिनेसनमा आइपुग्न आँटिसकेका छौँ होइन। यहाँबाट 100 मिटरबाट कता? लेफ्ट गाइज, लेफ्ट लेफ्ट गाइज। त्यसपछि हामी पुग्छ मोमो पसल, त्यसपछि मोमो खान्छ। So let's go. So guys, अब चाहिँ हामी यहाँ मोमो आइसकेको छौँ यहाँ चितलाङ खाजा घर होइन। अनि त्यसपछि जाउँ। दिदी।
यतै बस्नु है।
खै त, खै जता बस्नु दिदी।
आउन किन?
खै त, कता जानुभयो? जाउँ।
कता बस्नु?
कता जानुभयो?
यहीँ बस्नु।
मोमो गरिदिनु न।
कुन मोमो?
दुई प्लेट चिकन मोमो। ए, के छ दिदी? के छ दिदी? मोमो गरिदिनु न।
कुन मोमो?
कुन मोमो खाने होइन?
चिकन।
एउटा बफ, एउटा चिकन।
चिकन नखाऊ कि बफ?
म बफै खान्न नि।
एउटा बफ, एउटा चिकन।
अँ, म साँच्ची अहिलेसम्म मैले बफ खाएँ। मेरो चाहिँ मोमो आइसकेको छ गाइज।
ओ, रगे मामा, आमा, मामा।
भेना बोलाइरहन् त्यत्तिकै। सो गाइज, मेरो चाहिँ मोमो आइसकेको छ, टक्क लाएर अब चाहिँ म खान्छु होइन।
यहाँ सुन न, रघु दाइ, एउटा सामान लिएर आउनु है केही मलाई भाइलाई त्यहाँ।
सो गाइज, टक्क लाएर अब चाहिँ मोमो चाहिँ
एसी सेसी अब त्यो जे भने के के लिएर आउने हो, एउटा लिएर आउनु है त्यहाँ।
झोल मोमो गाइज।
तपाईँको इच्छाले।
सो गाइज, अब चाहिँ हामी खाजासाजा खाएर अब चाहिँ हामी लागिसक्यौँ, घरतिर लाग्छौँ अब। आज चाहिँ खासमा फोन नलिनुको कारण भनेको चाहिँ आज केही छन् काम भएर होला। आज चाहिँ हाम्रो के काम के भयो भने शनिबार भएर मोबाइल स्टकमा चाहिँ रहन्छ, त्यहाँ चाहिँ एकदम रिजनेबल प्राइसमा दिने भएर त्यहाँबाट लिन लागेको गाइज हामीले होइन। अनि एक्स्ट्रा एक्सेसरिजहरू पनि दिने रहेछन् राम्रो। अनि त्यसपछि त्यही भएर हामीलाई जहाँ राम्रो त्यही लिन्छौँ नि त गाइज। अनि आज चाहिँ त्यहाँ ठ्याक्क सामान चाहिँ सकिरहेको रहेछ, भोलि चाहिँ त्यहाँको सामान पनि आउँछ अरे, त्यही भएर हामी चाहिँ भोलि नै लिन्छौँ गाइज त्यहाँबाट। अनि त्यही हो, अब अहिले चाहिँ हामी घर जाँदैछौँ। गाइज, मैले चाहिँ मेरो भान्जी भेटिसकेको छु बाटोमा, अनि उठाएर लिएर हिँड्ने गाइज, मम्मीले बोकेर हिँड्नु भएको रहेछ यसलाई, जो एक राउन्ड हानेर लिएर मैले। गाइज, तर उता हेर है, ओ, हेलो भनिदेऊ, हेलो। गाइज, मेरो मामा है, म कसको मामा बेटा? म कसको मामा? बेबीको मामा हो? हो ल। गाइज, भान्जी पनि लक्की रहेछ, स्कुटरमा घुम्न पायो होइन।
बेबी घर जाने?
अँ, घर जाने। कस्तो खतरा बोल्छ गाइज, देख्नुभयो मेरो भान्जीले। हजुर, बेबीको भ्लग हालिदिउँ, हालिदिउँ। सो गाइज, बेबीको भ्लग हालिदिउँ रे, देख्नुभयो सुन्नुभयो नि होइन। लाइक गरिदिनुहोस् भन न, लाइक, या गाइज, लाइक गरिदिनु होला।
Let's go. आइपुग्यो। बेबी, मामालाई माया गरे खै यता। Thank you. Welcome भन, welcome भन न, नभन्ने thank you भन। ए, लाइक भनिदेऊ न फेरि एकचोटि। लाइक, लाइक गाइज, लाइक गरिदिनु होला है त। सो गाइज, अनि म चाहिँ घर आइपुगिसकेको छु होइन। अनि आज चाहिँ मैले नुहाइ धुवाइ नि केही गरेको छैन, 4 बजिसक्यो यत्तिकै हिँड्दा हिँड्दा डुल्दा डुल्दा आज त यस्तो ढिलो भइदिएर गाइज होइन। अनि त्यसपछि अब चाहिँ म 4 बज्यो, अब चाहिँ म नुहाइ धुवाइ गर्छु, अलिअलि लुगा पनि धुनु छ, लुगा पनि धुन्छु। अनि त्यसपछि आजको भ्लग चाहिँ एकदमै लामो भयो गाइज होइन। अनि लास्टसम्म हेरिदिनु होला, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि त्यसपछि आजको भ्लग कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला गाइज। अनि त्यसपछि आजको लागि यति नै एन्ड बाई बाई। अनि आजको भ्लगको मेन स्पेसियालिटी के हो भने गाइज होइन, आज चाहिँ मैले भ्लगमा यति पनि कट गरेको छैन गाइज, जस्तो बनाएको थिएँ त्यस्तै हाल्दैछु गाइज। त्यही भएर भ्लग पनि लामो भयो। अनि त्यसपछि जे हुन्छ त्यही हुन्छ guys. So let's go and bye bye.